छलफल भइरहँदाखेरि स्वाभाविक रूपमा के भयो त भन्दाखेरि उहाँले आफ्नो चाहिँ अब जीवन चाहिँ अब उहाँले चाहिँ अब त्याग गर्नुभयो। चाहिँ अब त्याग गरिसकेपछि म आफूलाई अब के लाग्यो त भन्दाखेरि उहाँ नेकपा माओवादी केन्द्रलाई त अब अपूर्णीय क्षति अब भइहाल्यो। त्यो सँगै अब घरको एउटा गार्जेनले त गार्जेनको अब अभाव महसुस घर परिवारलाई अब हुने नै अब भयो। त्यो सँगसँगै यो समाजको लागि, यो हाम्रो लागि जो अभिभावक हुनुहुन्थ्यो उहाँ हाम्रो अभिभावक गुमेको चाहिँ अब महसुस अब भयो। ताकि अब मलाई अब के लाग्यो त भन्दाखेरि यहाँबाट चाहिँ उहाँको शवलाई हामी बिदा गर्दै अब गर्दाखेरि म त पछाडि त्यसो उठ्न पनि सकिनँ।
हेलो।
चाहिँ
10 मिनट भयो पछि क्या सुन्दैन।
त्यो अवस्थाबाट चाहिँ अब अगाडि बढेका कारणले गर्दाखेरि पनि अब बाँकी अधुरो अब जिम्मा हामीलाई चाहिँ अब छोडेर चाहिँ अब जानुभएको छ गरियो। उहाँलाई लाग्यो के थियो त भन्दाखेरि म तलमाथि केही भयो भनेदेखि मेरो मेडमको साह्रै बिजोग हुन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो कुराकानी गर्नुहुन्थ्यो कि सायद पछिल्लो चरणमा आउँदाखेरि अलिकता लत्ता पनि छोडेको हो कि भन्ने खालको फिल पनि म आफूलाई अब भयो। अब कस्तो देखियो त भन्दाखेरि म आफै चाहिँ अब अगाडि नगइकन चाहिँ मेडम चाहिँ अगाडि जानुभयो भनेदेखि मेडमले दुःख अब पाउँछ। त्यो भएको कारणले गर्दा कम्तीमा पनि मै अगाडि गइदिएँ भनेदेखि कम्तीमा पनि मैले त हेर्न अब पर्दैन, मैले त्यो दुःख त के हो त भन्दाखेरि चाहिँ उ गर्न अब त्यसलाई चाहिँ अब के हो त सामना गर्न चाहिँ अब पर्दैन भन्ने पनि अब लाग्यो होला भन्ने पनि अब म आफूलाई चाहिँ अब लाग्यो। र चाहिँ अब कम्ती पनि उहाँ सधैँ पार्टीको बारेमा असाध्यै चिन्तित हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँ हात चाहिँ अब खुट्टा चाहिँ अब चलाउन अब नसक्ने अवस्था चाहिँ हुँदासम्म पनि उहाँ लौरो टेकेर मेरो घरमा चाहिँ अब पुग्नुहुन्थ्यो र राजनीतिक विषयमा चाहिँ छलफल अब गर्नुहुन्थ्यो। पार्टीले के गरिरहेछ, के भइरहेछ, अब कसरी अब अगाडि बढ्छ, देशको राजनीतिक घटनाहरू क्रमहरू कसरी अगाडि बढ्छ भनेर चाहिँ उहाँ चाहिँ क्रान्तिकारीको चाहिँ अब सबैभन्दा अगाडि मोरङको जिम्मा लिएर बढ्नुहुने उहाँहरू हो। अहिले त के हो त भन्दाखेरि उहाँहरू चाहिँ अब भित्र हुनुहुन्छ, त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब को हो त भन्ने हिसाबले हेर्दाखेरि पनि अब त्यो नाम आउँदैन। टङ्क कुमार त्यो भइसकेपछि जब त्यहाँ चाहिँ ठुलो भोकमरी अब लाग्यो, त्यो अवस्थामा चाहिँ प्रकाशबहादुर न्यायाधीशको चाहिँ अब भकारी फोडेर चाहिँ वितरण गरिसकेपछि जनतालाई चाहिँ त्यो बाँड्ने काम भइसक्यो, बेसरी दमन भयो। दमन भइसकेपछि त्यही अवस्थामा उहाँहरूका अब आफन्त जस्तै अब हामीले अब केही समय अगाडि, केही वर्ष अगाडि गुमायौँ अमृतबहादुर ठकुरी, त्यतिखेर पनि उहाँ नेता हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब यता आइसकेपछि उहाँहरूकै पछाडि लागेर हामी पनि के गर्यौँ त भन्दाखेरि यहाँ आयौँ। यहाँ आइसकेपछि त्यही अवस्थादेखि अब हाम्रो निरन्तर सम्पर्क चाहिँ सिपी गजुरेलहरूसँग चाहिँ निरन्तर भइरहेको थियो। उहाँहरू धेरैचोटि अब आउनुभएको थियो र यहाँ आउँदाखेरि हामी चाहिँ अब अलिअलि भएको रकम पथरीमा घर भाडा लिएर चाहिँ अब बसेर चाहिँ खाइसकेपछि केही खाने चाहिँ अब अवस्था नबनिसकेपछि बिस्तारै यहाँ तल झरिसकेपछि के गर्यौँ त भन्दाखेरि यो खाली भएको ठाउँलाई अब उपयोग गर्ने क्रममा त्यो अवस्थामा हामीसँग हलगोहरू पनि थिएन, पैसा पनि अब थिएन। हामीले यो सबै जग्गाहरू के गर्यौँ त भन्दाखेरि कोदालोले खनेर चाहिँ अब पल्टायौँ। पल्टाएर त्यो अवस्थामा बाँच्नको लागि हामीलाई ठुलो सहयोग चाहिँ अब वोटतिर परतिर चाहिँ अब के गर्यो त भन्दाखेरि मुसाले ठुलो सहयोग गर्यो। किन भन्दाखेरि धान अब मुसाले लाँदो रहेछ, त्यही धान चाहिँ के हो त भन्दाखेरि मुसे धान चाहिँ अब कोट्याएर हामीले के गर्यौँ त भन्दाखेरि अब बाँच्ने अब काम गऱ्यौँ। र चाहिँ त्यो ढङ्गबाट चाहिँ अब अगाडि अब बढ्दै जाँदाखेरि कसैले के हो त भन्दाखेरि नखाने, सायद के हो त भन्दाखेरि सुँगुरले पनि नखाने कालो खुदी छेउमै पनि जान नसकिने, अहिले त अब त्यो अब छेउमा पनि जान सकिँदैन। त त्यो अवस्थामा त्यसको अब खोले खाएर चाहिँ अब हामी बाँचेर चाहिँ यहाँ के गर्यौँ त भन्दाखेरि निरन्तर रूपमा चाहिँ अब पार्टीलाई अब बिष्णु हमाल ठकुरी को हुन्
खानामा जानु 12 बज्छ।
सबैलाई के लाग्न सक्छ त भन्दाखेरि बिष्णु हमाल ठकुरी अहिले पार्टीको आवश्यकता अनुसार नयाँ नयाँ साथीहरू पार्टीमा चाहिँ अब जोडिँदै हुनुहुन्छ। धेरै साथीहरूले चाहिँ अब नयाँ आउने साथीहरूले बिष्णु हमाल ठकुरीलाई अब सायद अब जान्नु पनि हुन्न होला। कहिलेकाहीँ म आफैलाई पनि के लाग्छ त भन्दाखेरि विराटनगरमा प्रदेशको जिल्लाको मिटिङमा गइरहँदाखेरि सबै साथीहरू पुराना, आफू चाहिँ नयाँ, त्यो खालको चाहिँ फिल म आफूलाई पनि लाग्छ। किन भन्दाखेरि पार्टीको आवश्यकता, समयको आवश्यकता अनुसार नयाँ नयाँ साथीहरू पार्टीमा चाहिँ नजोडिकन पार्टीलाई अगाडि पनि अब बढाउन सकिन्न। त्यो भएको कारणले गर्दाखेरि नयाँ साथीहरू अब आउनु स्वाभाविकै छ र त्यो स्वागतयोग्य पनि हो। फेरि पनि के हुने गर्छ त भन्दाखेरि पुराना साथीहरूले नयाँ आउने साथीहरूलाई चाहिँ अब परिचय नगराइदिँदाखेरि सायद के हुने गर्छ त भन्दाखेरि त्यो पुराना जसले के हो त भन्दाखेरि यो आमूल परिवर्तनको लागि योगदान अब गरे, त्यो योगदान गर्ने अब साथीहरू चाहिँ ओझेलमा पर्न सक्छन्। त्यो भएको कारणले गर्दाखेरि त्यो ओझेलमा नपरोस् भन्नको लागि पनि हामीले पुराना साथीहरूको योगदानलाई चाहिँ अब स्मरण गरेर चाहिँ आम कार्यकर्ता माझमा र चाहिँ अब जनता माझमा पुर्याउन अब आवश्यकता अब छ। त्यही भएको कारणले गर्दाखेरि पनि बिष्णु हमाल ठकुरीको अब जीवनीको अब बारेमा भन्नुपर्दाखेरि हामी लगभग 1 किलोमिटर चाहिँ अब आसपासमा चाहिँ म जन्मिँदै गर्दाखेरि पनि हामी सर्लाही जिल्लामा हामी सँगै थियौँ। त्यहाँबाट चाहिँ अब यहाँ हामी 37 साल चैत्र 23 गते पत्थरीमा चाहिँ अब हामी अब आइपुग्यौँ। किन आयौँ त यहाँ भन्दाखेरि विशेष गरेर त्यो अवस्थामा पनि हाम्रो परिवारहरू जस्तै उमेशजी लगायतका अब हुनुहुन्छ, उहाँहरूको परिवारहरू राइतीमा सहभागी चाहिँ अब हुनुहुन्थ्यो, उहाँहरू भूमिगत नै हुनुहुन्थ्यो। त्यो भइसकेपछि जब त्यहाँ चाहिँ ठुलो भोकमरी अब लाग्यो, त्यो अवस्थामा चाहिँ प्रकाशबहादुर न्यायाधीशको चाहिँ अब भकाडी फोडेर चाहिँ वितरण गरिसकेपछि जनतालाई चाहिँ त्यो बाँड्ने काम भइसक्यो, बेसरी दमन भयो। दमन भइसकेपछि त्यही अवस्थामा उहाँहरूका अब आफन्त जस्तै अब हामीले अब केही समय अगाडि, केही वर्ष अगाडि गुमायौँ अमृतबहादुर ठकुरी, त्यतिखेर पनि उहाँ नेता हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब यता आइसकेपछि उहाँहरूकै पछाडि लागेर हामी पनि के गर्यौँ त भन्दाखेरि यहाँ आयौँ।
जिल्ला सदस्य।
यहाँ आइसकेपछि त्यही अवस्थादेखि अब हाम्रो निरन्तर सम्पर्क चाहिँ सिपी गजुरेलहरूसँग चाहिँ निरन्तर भइरहेको थियो। उहाँहरू धेरैचोटि अब आउनुभएको थियो र यहाँ आउँदाखेरि हामी चाहिँ अब अलिअलि भएको रकम पथरीमा घर भाडा लिएर चाहिँ अब बसेर चाहिँ खाइसकेपछि केही खाने चाहिँ अब अवस्था नबनिसकेपछि बिस्तारै यहाँ तल झरिसकेपछि के गर्यौँ त भन्दाखेरि यो खाली भएको ठाउँलाई अब उपयोग गर्ने क्रममा त्यो अवस्थामा हामीसँग हलगोरू पनि थिएन, पैसा पनि अब थिएन। हामीले यो सबै जग्गाहरू के गर्यौँ त भन्दाखेरि कोदालोले खनेर चाहिँ अब पल्टायौँ। पल्टाएर त्यो अवस्थामा बाँच्नको लागि हामीलाई ठुलो सहयोग चाहिँ अब वरतिर परतिर चाहिँ अब के गर्यो त भन्दाखेरि मुसाले ठुलो सहयोग गर्यो। किन भन्दाखेरि धान अब मुसाले लाँदो रहेछ, त्यही धान चाहिँ के हो त भन्दाखेरि मुसे धान चाहिँ अब कोट्याएर हामीले के गर्यौँ त भन्दाखेरि अब बाँच्ने अब काम गऱ्यौँ। र चाहिँ त्यो ढङ्गबाट चाहिँ अब अगाडि अब बढ्दै जाँदाखेरि कसैले के हो त भन्दाखेरि नखाने, सायद के हो त भन्दाखेरि सुँगुरले पनि नखाने कालो खुदी छेउमै पनि जान नसकिने, अहिले त अब त्यो अब छेउमा पनि जान सकिँदैन। त त्यो अवस्थामा त्यसको अब खोले खाएर चाहिँ अब हामी बाँचेर चाहिँ यहाँ के गर्यौँ त भन्दाखेरि निरन्तर रूपमा चाहिँ अब पार्टीलाई अब अगाडि अब बढायौँ। यसरी अगाडि बढ्दा हुँदै अब आउने क्रममा अहिले धेरैलाई त के लाग्न सक्छ त भन्दाखेरि माओवादी पार्टी मोरङमा सहज ढङ्गले अगाडि बढ्यो भन्ने पनि अब लाग्न सक्छ। माओवादी पार्टीलाई चाहिँ अब अगाडि बढाउनुको लागि उहाँ हुनुहुन्छ अब भाइ बहिनीहरू अब लिएर चाहिँ प्रत्येक ठाउँमा पुगेर चाहिँ के हो त भन्दाखेरि जनतालाई चाहिँ अब हामीले चाहिँ अब कन्भिन्स अब गर्दै अगाडि बढ्यौँ, ताकि त्यो अवस्थामा माओवादी पार्टी यहाँ मात्रै अब थियो, अन्य ठाउँमा विस्तार भइरहेको थिएन। त्यो भएको कारणले गर्दाखेरि के गर्थ्यौँ त भन्दाखेरि के हुन्थ्यो त भन्दाखेरि हामी त यहाँ खाना नपाएका अभावमा बसेका, अनि हामीलाई विराटनगर सांस्कृतिक कार्यक्रम मारेको घरहरूमा चाहिँ अब त्यहाँ चाहिँ अब सांस्कृतिक कार्यक्रम गर्न चाहिँ अब लान्थ्यो। यहाँका सबै भाइ बहिनीहरू चाहिँ सांस्कृतिक चाहिँ अब कार्यक्रम लिएर चाहिँ अब त्यहाँ जाँदाखेरि मारेका छोराछोरीहरू निस्केका छैनन्, भटक भटक भएर यत्र यत्र भुँडी अब भएर हाम्रा सबै सुकेका अब थिए। अनि मारेको घरमा जाँदाखेरि नाच्ने गाउने मारेले अब त्यो मन पराउने भए पो पहिले के हो त भन्दाखेरि अलिकता दान दिन्थ्यो, लु गइहाल गइहाल भनेर भन्थ्यो क्या। त्यो अवस्थाबाट के हो त भन्दाखेरि माओवादी अब चाहिँ अब आन्दोलनलाई चाहिँ अब अगाडि बढाउँदै अब आयो र चाहिँ अब विशेष गरेर चौथो महाधिवेशन अनि जनमोर्चा हुँदै चाहिँ अब उदय कमरेड अब अगाडि बढ्नुभयो र त्यस पछाडि माओवादीको चाहिँ अब 10 वर्ष जनयुद्ध जो सङ्घघोष गर्दा चाहिँ अब अगाडि बढ्नुभयो। त्यो अवस्थामा सायद के हो त भन्दाखेरि उहाँ टङ्क कुमारी ठकुरी अब हुनुहुन्थ्यो। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको चाहिँ अब सबैभन्दा अगाडि मोरङको जिम्मा लिएर बढ्नुहुने उहाँहरू हो। अहिले त के हो त भन्दाखेरि उहाँहरू चाहिँ अब भित्र हुनुहुन्छ, त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब को हो त भन्ने हिसाबले हेर्दाखेरि पनि अब त्यो नाम आउँदैन। टङ्क कुमारी ठकुरी र चाहिँ सबैभन्दा पहिले यो पल्लो घरको चाहिँ अब हाम्रो माइजू जो दलबहादुर एकचाइ मगरको चाहिँ अब मेडम, उहाँहरू दुईजना हुनुहुन्थ्यो पहिले।
एकैछिन एकछिन एकछिनमा फोन गर्छु, एकछिनमा राख्नु।
तर पाएको मान्छे उमेरले चाहिँ अब साथ नदिँदै गइसकेपछि घर व्यवहार पनि चाहिँ अब गर्नुपर्ने भइसकेपछि त्यस पछाडि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि महिला सङ्गठनलाई सशक्त ढङ्गले चाहिँ अगाडि बढाउनुको लागि चाहिँ सरस्वती र शिव हमाल दुईजनालाई फेरि अब अगाडि बढाउनु भयो। र यो ढङ्गले चाहिँ अब अगाडि बढाउँदै अब जाँदाखेरि विशेष गरेर अब त्यतिखेरको अवस्थामा त माओवादी पार्टी भनेर अब जानु भन्दाखेरि पनि चाहिँ अब किसान सङ्गठनको माध्यमबाट विभिन्न चाहिँ अब जनवर्गीय सङ्गठनको माध्यमबाट चाहिँ अब अगाडि बढ्दै गएको थियो। र त्यही अवस्थामा 2055 सालको चाहिँ अब पेरिफेरीभित्र चाहिँ के भयो त भन्दाखेरि अलिक प्रभावकारी ढङ्गले चाहिँ सङ्गठनलाई विस्तार अब गर्नुपर्छ भनेर चाहिँ अब अगाडि बढाउने क्रममा यहाँबाट
कहिले अहिले नै?
त्यो अवस्थामा अब विष्णु हमाल ठकुरी, कमरेड उदय, यो हाइवे भन्दाखेरि माथिल्लो रेन्जमा चाहिँ अब उहाँलाई चाहिँ अब सूर्य भनेर अब चिनिन्छ, कमरेड सूर्य भनेर।
म एकछिनमा फोन गर्छु। एउटा सानो कार्यक्रममा छु, म एकछिनमा गर्छु ल तपाईँलाई।
र चाहिँ प्रेमबहादुर सुस्लिङ मगर वर्ग, उहाँहरू दुईजनालाई के गरियो त भन्दाखेरि पार्टी विस्तारको लागि चाहिँ अब पार्टीले हाइवेभन्दा माथि जो टाढी, रमिते, जाते, मधुमला यी सबै अब पर्छन्, यो रेन्जमा चाहिँ पठाइसकेपछि 62-63 सालको चाहिँ जनआन्दोलनसम्म उहाँहरूले के गर्नुभयो त भन्दाखेरि पार्टी विस्तारको रूपमा चाहिँ त्यहाँ बसेर काम गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि सहज र सरल परिस्थिति अब आइसकेपछि यहाँ तल अब झर्नुभयो। तल झरिसकेपछि उमेरले पनि के हो त भन्दाखेरि अलिक पाको हुँदै अब गइसकेपछि घरले गार्जेनको भूमिका खोज्ने, बाहिर के हो त भन्दाखेरि जनताले नेताको भूमिका खोज्ने, एउटा निष्ठाको राजनीति गर्ने जो इमान्दार कार्यकर्ताहरू छन् यो दुईटालाई जोडेर अगाडि बढ्न निकै गाह्रो छ है।
म एउटा कार्यक्रममा छु, अझ
किन भन्दाखेरि निष्ठाको राजनीति गरेका कारणले गर्दाखेरि धन सम्पत्ति र पैसा जोड्नुपर्छ भन्ने त्यता लागेन। नलागिसकेपछि अहिले बाहिर निस्किँदाखेरि त के हुने रहेछ त भन्दाखेरि 1 लिटर तेल चाहिँ अब किनेर चाहिँ स्कुटीमा हालेर चाहिँ अथवा बाइकमा हालेर चाहिँ अब जानको लागि अथवा चाहिँ अटो चढेर चाहिँ 100 रुपियाँ निकालेर चाहिँ जानको लागि पनि निकै कठिन हुँदो रहेछ नि त। त्यो भइसकेपछि त्यो निष्ठाको पोलिटिक्स चाहिँ अब उहाँले निरन्तर रूपमा चाहिँ अब गर्दै अब आउनुभयो। त्यसले के गर्यो त भन्दाखेरि हामी आफैलाई पनि राजनीति भनेको सेवा हो है, राजनीति भनेको व्यवसाय होइन, राजनीतिमा आबद्ध भएर चाहिँ कमाउनुपर्छ भन्ने चाहिँ अब मानसिकता चाहिँ अब बोक्नुहुन्न भनेर चाहिँ उहाँहरूले अब टिच गरेका कारणले गर्दाखेरि आज के भयो त भन्दाखेरि उहाँहरूकै पद, उहाँहरूको चाहिँ अब के भयो त भन्दाखेरि बाटाहरू पछ्याउँदै हामी चाहिँ अब अगाडि बढिरहेका छौँ। र त्यो भएको कारणले गर्दाखेरि उहाँ बिरामी भइरहँदाखेरि बिरामीबाट टङ्ग्रिँदै अब गर्ने अवस्थामा स्वाभाविक रूपमा उहाँ चाहिँ अब हाम्रो चाहिँ अब कान्छो ज्वाइँ होमनाथ घिमिरे हो क्यारे होइन, होमचन्द्र घिमिरे, उहाँले लेख्नुभएको छ कसरी अब डेथ भयो त उहाँको भन्दाखेरि फोक्सोको क्यान्सर र दिमागी क्यान्सरको कारणले गर्दाखेरि उहाँ चाहिँ त्योसँग जुझ्न सक्नु भएन भनेर उहाँले अब राख्नु भएको थियो। विशेष गरेर के हो त भन्दाखेरि स्वाभाविक रूपमा के हुँदो रहेछ त भन्दाखेरि घर परिवारले अपेक्षा गर्ने पनि बाहिर फेर यसो हेर्दाखेरि सबैले राम्रो गरिराखेका छ, घर परिवारले पनि अपेक्षा त त्यही गर्ने कुरा हो नि त। त्यसको लागि के गरेन त भन्दाखेरि चाहिँ दायाँ बायाँ गरेन। दायाँ बायाँ नगरिसकेपछि निष्ठाको अब राजनीतिले मात्रै चाहिँ के हो त भन्दाखेरि चाहिँ घर व्यवहार चलाउनु पनि असाध्यै अब गाह्रो भयो। उमेरले पनि अब खुम्चिँदै गइसकेपछि एकचोटि त उहाँलाई अब धेरै ठुलो चाहिँ अब तनाव पनि अब भयो। जस्तै उहाँ बिरामी भइरहँदाखेरि मसँग सधैँ आएर उहाँ के गर्नुहुन्थ्यो त भन्दा बिहान बेलुका रुनुहुन्थ्यो क्या। हामीले चाहेर पनि के गर्न सकेनौँ त भन्दाखेरि पार्टीको तर्फबाट पनि त्यत्रो सहयोग गर्न पनि सकेनौँ। किन भन्दाखेरि यहाँका हस्पिटलहरू कसका छन् त भन्दाखेरि सामन्त दलालहरूको हस्पिटलहरू छन्, उनीहरूले व्यापारको लागि चाहिँ खोलेका छन्। माओवादी पार्टीको त हस्पिटल पनि छैन। त्यहाँ गएर चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ अब ल निःशुल्क उपचार गरिदिनुहोस् भनेर चाहिँ हामी भन्न सक्ने अवस्थामा पनि छैनौँ, हामीले भन्दाखेरि मान्दैन पनि। त्यो भएको कारणले गर्दाखेरि धेरै सहयोग गर्न अब सकिएन। फेरि पनि अब जति अब सहयोग अब गर्न चाहिँ अब सकियो, थोरै अब जति अब बोलेर हुन्छ त्यति अब सहयोग गरियो। उहाँलाई लाग्यो के थियो त भन्दाखेरि म तलमाथि केही भयो भनेदेखि मेरो म्याडमको साह्रै बिजोग हुन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो कुराकानी गर्नुहुन्थ्यो कि सायद पछिल्लो चरणमा आउँदाखेरि अलिकता लत्ता पनि छोडेको हो कि भन्ने खालको फिल पनि म आफूलाई अब भयो। अब कस्तो देखियो त भन्दाखेरि म आफै चाहिँ अब अगाडि नगइकन चाहिँ म्याडम चाहिँ अगाडि जानुभयो भनेदेखि म्याडमले दुःख अब पाउँछ, त्यो भएको कारणले गर्दा कम्तीमा पनि मै अगाडि गइदिएँ भनेदेखि कम्तीमा पनि मैले त हेर्न अब पर्दैन, मैले त्यो दुःख त के हो त भन्दाखेरि चाहिँ उ गर्न अब त्यसलाई चाहिँ अब के हो त सामना गर्न चाहिँ अब पर्दैन भन्ने पनि अब लाग्यो होला भन्ने पनि अब म आफूलाई चाहिँ अब लाग्यो। र चाहिँ अब कम्ती पनि उहाँ सधैँ पार्टीको बारेमा असाध्यै चिन्तित हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँ हात चाहिँ अब खुट्टा चाहिँ अब चलाउन अब नसक्ने अवस्था चाहिँ हुँदासम्म पनि उहाँ लौरो टेकेर मेरो घरमा चाहिँ अब पुग्नुहुन्थ्यो र राजनीतिक विषयमा चाहिँ छलफल अब गर्नुहुन्थ्यो। पार्टीले के गरिरहेछ, के भइरहेछ, अब कसरी अब अगाडि बढ्छ, देशको राजनीतिक घटनाहरू क्रमहरू कसरी अगाडि बढ्छ भनेर चाहिँ उहाँ चाहिँ अब असाध्यै अब चिन्तित हुनुहुन्थ्यो। त्यो ढङ्गले चाहिँ अब छलफल भइरहँदाखेरि स्वाभाविक रूपमा के भयो त भन्दाखेरि उहाँले आफ्नो चाहिँ अब जीवन चाहिँ अब उहाँले चाहिँ अब त्याग गर्नुभयो। चाहिँ अब त्याग गरिसकेपछि म आफूलाई अब के लाग्यो त भन्दाखेरि उहाँ नेकपा माओवादी केन्द्रलाई त अब अपूर्णीय क्षति अब भइहाल्यो, त्यो सँगै अब घरको एउटा गार्जेनले त गार्जेनको अब अभाव महसुस घर परिवारलाई अब हुने नै भयो। त्यो सँगसँगै यो समाजको लागि, यो हाम्रो लागि जो अभिभावक हुनुहुन्थ्यो उहाँ हाम्रो अभिभावक गुमेको चाहिँ अब महसुस अब भयो। ताकि अब मलाई अब के लाग्यो त भन्दाखेरि यहाँबाट चाहिँ उहाँको सबलाई हामी बिदा गर्दै अब गर्दाखेरि म त पछाडि त्यसो उठ्न पनि सकिनँ।
हेलो।
चाहिँ त्यो अवस्थाबाट चाहिँ अब अगाडि बढेको कारणले गर्दाखेरि पनि अब बाँकी अधुरो अब जिम्मा हामीलाई चाहिँ अब छोडेर चाहिँ अब जानुभएको छ होइन।
10 मिनट भयो नि, पछि क्या सुन्दैन।
त्यो भएको कारणले गर्दाखेरि त्यो अधुरो चाहिँ अब बाँकी रहेको अब काम पुरा गर्ने चाहिँ जिम्मेवारी चाहिँ अब हामीलाई सुम्पेर जानुभएको कारणले गर्दाखेरि हामीले इमान्दारीपूर्वक चाहिँ उहाँहरूले चाहिँ अब देखाउनु भएको बाटोलाई हामीले अब पुरा गर्ने हिसाबमा चाहिँ अब अगाडि अब बढ्नुपर्छ।